ओलीले नेपालको राजनीतिमै नभएको सत्ता लिप्साको कुरूप स्वरूप देखाएको 5 पूर्व प्रधानमन्त्रीको निष्कर्ष। गण्डकीको मन्त्री परिषद विस्तार, दीपक मनाङसहित 4 बिना विभागीय मन्त्री। 4 जिल्लामा आजदेखि र 61 जिल्लामा भोलिदेखि निषेधाज्ञा सकिँदै काठमाडौँमा थप एक हप्ता निषेधाज्ञा थप्न तयारी। मनसुन प्रवेशसँगै देशभर बाढी पहिरोको उच्च जोखिम। सिद्धार्थ राजमार्गको भालुपहाडमा पहिरो खस्यो, सवारी साधन बाटोमै अल्पत्र। बेनीको कर्मचारी आवास क्षेत्रमा बाढी पस्यो, 8 कार्यालय भवन र सुकुम्बासी बस्ती जोखिममा। विश्वमा चीनको प्रभाव रोक्न G7 समूह सहमत, गरिब देशहरूमा लगानी बढाउने र युरोकप वेल्स स्विजरल्यान्डको खेल बराबरी। पल पलको खबरका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। 5 जना पूर्व प्रधानमन्त्रीले केपी शर्मा ओलीले नेपालको राजनीतिक इतिहासमै नभएको सत्ता लिप्साको कुरूप स्वरूप देखाएको आरोप लगाएका छन्। पटक पटक संविधान विपरीत कार्य गर्दै सर्वोच्च अदालतको फैसलाको समेत ठाडो उल्लङ्घन गरेर ओलीले सत्तामा रहनका लागि कुरूप स्वरूप देखाएको उनीहरूको आरोप छ। शनिबार साँझ विज्ञप्ति सार्वजनिक गर्दै शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईले ओलीले पार्टीको बैठक र महान्यायाधीश मार्फत सर्वोच्च अदालतमा धम्की भन्दै भर्त्सना गरेका छन्। देश कोभिड-19बाट आक्रान्त भएको र पहिलो डोज खोप लगाएकाहरूले दोस्रो डोज नपाएको अवस्थामा आफ्ना निकृष्टताहरूबाट भएको भ्रष्टाचार र अनियमिततालाई प्रधानमन्त्री ओलीले ढाकछोप गर्दै संरक्षण दिएको उनीहरूको आरोप छ। उनीहरूले खोपको प्रवर्धन गर्न र निषेधाज्ञाबाट समस्यामा परेकाहरूको रोग र भोकको सम्बोधन गर्न माग समेत गरेका छन्। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले मन्त्री परिषद विस्तार गरेका छन्। उनले आफूलाई समर्थन गर्ने दलहरूबाट एक एकजना मन्त्री समेत 5 सदस्यीय मन्त्री बनाएका हुन्। पोखरेलले दल नेपाली काङ्ग्रेसबाट कुमार खड्का मन्त्री बनेका छन् भने माओवादी केन्द्रबाट मधु अधिकारी, जनता समाजवादी पार्टी जसपाबाट हरिशरण आचार्य र स्वतन्त्र प्रदेशसभा सदस्य दीपक मनाङे मन्त्री बनेका हुन्। चारैजना मन्त्री बिना विभागीय छन्। मुख्यमन्त्री पोखरेल र मन्त्रीहरूले प्रदेश प्रमुख सीता पौडेल सामु पद तथा गोपनीयताको शपथ लिएका थिए।
कानुनको अधीनमा रही
अधीनमा रही मुलुक र जनताको
मुलुक र जनताको सोझो चिताई
सोझो चिताई कसैको डर
कसैको डर नमानी
नमानी पक्षपात नगरी पूर्वाग्रह।
पक्षपात नगरी।
61 जिल्लामा भोलिदेखि र 4वटा जिल्लामा आजदेखि निषेधाज्ञा सकिँदैछ। यी जिल्लामा निषेधाज्ञा थप्ने तयारी छ। यसअघि निषेधाज्ञाको अवधि सकिएका 9 जिल्लाले निषेधाज्ञा थपिसकेका छन्। सप्तरीमा भने अर्को निर्णय नभएसम्मका लागि आंशिक निषेधाज्ञा लगाइएको छ। सप्तरी, ताप्लेजुङ र मुस्ताङमा आंशिक र बाँकी 72वटा जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा छ। दाङमा आउँदो असार 1 गतेसम्म, हुम्ला, रामेछाप र सल्यानमा असार 2 गतेसम्म, भोजपुर, धनकुटा र चितवनमा असार 3 गतेसम्म, गोर्खामा असार 5 गतेसम्म र उदयपुरमा असार 7 गतेसम्म निषेधाज्ञा छ। कोरोना सङ्क्रमणको जोखिम कम रहेका कारण अहिलेसम्म खोटाङ र मनाङ जिल्लामा भने निषेधाज्ञा लगाइएको छैन। पहाडी र हिमाली जिल्लामा 200 र काठमाडौँ उपत्यका तथा तराईमा 500 सक्रिय सङ्क्रमित भए जिल्ला वा जिल्ला निश्चित क्षेत्रमा प्रमुख जिल्ला अधिकारी निषेधाज्ञा तथा आवश्यक आदेश जारी गर्न सक्ने प्रावधान रहेको छ। यता काठमाडौँ उपत्यकामा थप एक हप्ता निषेधाज्ञा थप्न प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्दैछ। दिउँसो 2 बजे जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बस्ने बैठकले निषेधाज्ञाबारे निर्णय लिने ललितपुरका प्रमुख जिल्ला अधिकारी डुन्डी प्रसाद निरौलालाई जानकारी दिनुभएको छ। उहाँका अनुसार यसपालि विद्यालयका पुस्तक ढुवानी र बिक्रीका लागि पुस्तक पसल खुलाउने तयारी छ। नयाँ शैक्षिक सत्र नजिकै पनि विद्यार्थीको पुस्तक नपाएपछि यसपालि पुस्तक पसल खुलाउने तयारी गरिएको हो। यस्तै कृषि र विकास निर्माणका क्षेत्रमा पनि आवश्यक सतर्कता अपनाउन खुकुलो बनाइनेछ। यसका लागि निश्चित समयमा तोकिनेछ। ढुवानी र जनशक्तिको व्यवस्थापन गर्न कुनै समयमा कसरी मिलाउने भन्ने बारे आज निर्णय लिने ललितपुरका प्रमुख जिल्ला अधिकारी डुन्डी प्रसाद निरौलाले जानकारी दिनुभएको हो। उपत्यकामा कोरोना भाइरसको सङ्क्रमण केही घटे पनि जोखिम कायमै रहेको भन्दै निषेधाज्ञा लम्ब्याउने तयारी गरिएको छ। उपत्यकामा पछिल्लो समय थपिएको निषेधाज्ञा भोलि सकिँदैछ। यसैबीच काठमाडौँ उपत्यकामा निषेधाज्ञाको पालना नगर्ने 267वटा गाडी होल्ड भएका छन्। बिहान मात्र उपत्यकाका विभिन्न ठाउँमा 267वटा गाडीलाई होल्ड गरिएको हो। सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जा पोखरा सडक खण्ड स्थित भालु पहाडमा पहिरो खस्ने क्रम जारी रहेको छ। गए रातिदेखि परेको अविरल वर्षाका कारण माथिबाट खसेको पहिरोले राति 2 बजेदेखि यातायात अवरुद्ध भएको हो। सडक अवरुद्ध हुँदा रूपन्देही, पाल्पा र पोखराबाट राजमार्ग हुँदै पहाडी जिल्लामा आउने र तराई जाने सम्पूर्ण सवारी साधन बाटोमै रोकिएका छन्। भालु पहाडमा माथिबाट ढुङ्गासहितको ठूलो पहिरो खस्ने क्रम जारी रहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक राजेन्द्र प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। पछिल्लो समय सडक चौडा बनाउन राजमार्गको विभिन्न स्थानमा सडक खनिएको कारण राजमार्गमा यात्रा गर्न निकै जोखिम बढ्न थालेको छ। पोखराबाट सडक विभागको डोजर ल्याएर सम्बन्धित निकायसँग समन्वय गरी सडक खुलाउने प्रयास भइरहेको जनाइएको छ। बेनीको मङ्गलघाट स्थित सरकारी कर्मचारी आवास क्षेत्रमा शनिबार बिहान बाढी पसेर क्षति पुगेको छ। वर्षापछि पाखोबाट आएको बाढी पसेर 7वटा आवास भवन, 2वटा नर्सरीमा क्षति पुगेको हो। बेनी अर्थुङ्गे सडकको भल नाली बाहिर बगेर बाढी आउन थालेपछि मङ्गलघाट क्षेत्रमा रहेको 8वटा कार्यालयमा भवन र मुस्लिम समुदायको जोखिम सुकुम्बासी बस्तीमा जोखिम बढेको छ। भू तथा जलाधार संरक्षण, वन डिभिजन र कृषि ज्ञान केन्द्रका कर्मचारी बस्ने 2वटा आवास भवन, भू संरक्षण र वन डिभिजन कार्यालयको नर्सरी तथा सँगै रहेको नर्सरी भण्डारमा पनि बाढी पसेको छ। सो ठाउँमा निर्वाचन, खानेपानी, जलस्रोत तथा सिँचाइ विभाग डिभिजन, कोष तथा लेखा नियन्त्रक, नापी, भेटनरी अस्पताल लगायत सरकारी कार्यालयहरूको भवन रहेको छ। सरकारी भवनभन्दा पछाडि करिब 10 परिवार बसोबास गर्ने मुस्लिम समुदायको सुकुम्बासी बस्ती छ। पाखो र सडकबाट आउने बासीलाई सुरक्षित र व्यवस्थित निकास गर्न नसक्दा बाढी बस्तीमा पसेको जनाइएको छ। भारतको रक्षा मन्त्रालयले देशमा हालसम्म भएका युद्ध, सैन्य अभियान र सेनासँग सम्बन्धित जानकारीहरू सार्वजनिक गर्ने घोषणा गरेको छ। भारतीय रक्षा मन्त्रालयले सेनासँग सम्बन्धित जानकारीहरू गोपनीयताको सूचीबाट हटाएर सार्वजनिक गर्ने घोषणा गरेको हो। रक्षा मन्त्री राजनाथ सिंहले युद्धको क्रममा भएका संवाद, सैन्य अपरेसन र सेनाको इतिहाससँग जोडिएका जानकारीलाई गोपनीयताको सूचीबाट हटाएर सार्वजनिक गर्ने नीतिलाई मन्जुरी दिएको जनाइएको छ। जल तथा मौसम विज्ञान विभागले मनसुनको आगमनसँगै यस वर्ष बाढी तथा पहिरोको जोखिममा बढोत्तरी हुने सम्भावना उल्लेख गर्दै आइरहेको छ। प्रदेश नम्बर 1, 2 बागमती प्रदेशमा आगमन भएको मनसुन हाल लुम्बिनी र गण्डकी प्रदेशमा सक्रिय हुँदै देशभर फैलिने क्रम बढिरहेको छ। मनसुन सक्रियतासँगै ठूला तथा मझौला नदीहरूमा जलप्रवाह उल्लेखनीय रूपमा बढेको छ तथा बाढी पहिरो हुक्से जान सक्ने जनाएको छ। विभागले मौसम पूर्वानुमान महाशाखाले मौसमको अवस्था र बाढी पूर्वानुमान महाशाखाले बाढीको अवस्थालाई निरन्तर अनुगमन गरी दैनिक बुलेटिन मार्फत सूचना प्रसारण गर्ने जनाएको छ। रौतहटको चन्द्रपुर नगरपालिकामा एक महिलामाथि एसिड प्रहार भएको छ। चन्द्रपुर नगरपालिका वार्ड नम्बर 4 की 38 वर्षीय दीपिका विकमाथि एसिड प्रहार भएको हो। घरायसी विवादमा दीपिकालाई उनकै श्रीमानले दीपकले शनिबार साँझ एसिड प्रहार गरेको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका डीएसपी लीलाराज लामिछानेले जानकारी दिएका छन्। दीपकको बायाँ हात र पेटमा एसिड परेको छ। उनको हाल चन्द्रपुरमा रहेको एपोलो सिटी अस्पतालमा उपचार भइरहेको दीपिकाको शरीरको करिब 18% भाग जलेको अस्पताल स्रोतले जनाएको छ। पीडित महिलाका अनुसार शनिबार साँझ 6 बजीतिर विवाद हुँदा उनका श्रीमान घरबाट बाहिर निस्किएका थिए। बोतलमा केही चिज ल्याएर छ्याप्न खोज्दा आफूले खोज्ने क्रममा हात र पेटमा परेको दीपिकाको भनाइ छ। चन्द्रपुरा सुनचाँदी गहना पसल सञ्चालन गरेका विकले सोही पसलबाट एसिड लगेर श्रीमतीलाई प्रहार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। रानीखेत लगायत रोग विरुद्ध खोप लगाएका कुखुराहरू नै त्यसै रोगका कारण मर्न थालेपछि यसबारे थप अनुसन्धान सुरु भएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कका वैज्ञानिकहरूले यसबारे थप अनुसन्धान गरिरहेका छन्। यस्तै पशु सेवा विभागका उपमहानिर्देशकको नेतृत्वमा रहेको टोलीले पनि यसबारे थप अनुसन्धान गरिरहेको विभागका प्रवक्ता डाक्टर चन्द्र ढकालले जानकारी दिनुभएको छ। रानीखेत विरुद्धको भ्याक्सिन नेपालमा पनि उत्पादन हुँदै आएको छ। F1 Lassa र R2B भ्याक्सिनको प्रभावकारिता समेत विज्ञहरूले अनुसन्धान सुरु गरेका छन्। यो वर्षभित्र सरुवा रोगका कारण 60 लाखभन्दा धेरै कुखुराहरू मरेका छन्। अहिले लोकल कुखुरा, हाँस, गिरिराज लगायत कुखुराहरूमा बढी समस्या देखिएको छ। आवश्यक अनुसन्धानका लागि अन्तर्राष्ट्रिय विज्ञहरूसँग पनि परामर्शका लागि स्याब दिन विदेश पठाउने तयारी भइरहेको प्रवक्ता ढकालले बताएका छन्। कोरोना सङ्क्रमणका कारण समयमै स्वाब विदेश पठाउन ढिला भएको बताइएको छ। यस्तै पशु सेवा विभागका उपमहानिर्देशकको नेतृत्वमा रहेको टोलीले भ्याक्सिन राम्रोसँग नलगाउँदा सबैभन्दा धेरै समस्या आएको निष्कर्ष निकालेको छ। विश्वका धनी तथा औद्योगिक राष्ट्रहरूको समूह G7ले गरिब देशहरूमा भौतिक पूर्वाधार विस्तारमा लगानी बढाउने भएको छ। विश्वभर बढ्दो चीनको प्रभाव रोक्न गरिब तथा अल्प विकसित मुलुकहरूलाई पूर्वाधार विस्तारमा सघाउने योजना G7ले पास गरेको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले अघि सारेको प्रस्तावलाई G7ले B3W अर्थात् वर्ल्ड ब्याक बेटर वर्ल्ड नाम दिएको छ। बेलायतको कार्निभलमा सम्पन्न G7को शिखर सम्मेलनले यो प्रस्ताव पारित गरेको हो। जानकारहरूले G7को B3W प्रस्तावलाई चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को विकल्पको रूपमा हेरेका छन्। BRI मार्फत चीनले गरिब मुलुकलाई थेग्न नसक्ने ऋणको भार बोकाएको G7को ठम्याइ छ। G7का देशहरू चीनको प्रभाव रोक्ने विषयमा सहमत भए पनि गरिब देशहरूलाई कसरी सहयोग गर्ने भन्ने बारेमा ठोस निर्णयमा पुग्न सकेका छैनन्। गरिब देशहरूसँग भौतिक पूर्वाधार, सम्मानजनक र न्यायोचित साझेदारी विकास गर्न G7को बाचा रहेको छ। डेनमार्क युरोकप फुटबलको पहिलो खेलमा पराजित भएको छ। गैराती भएको खेलमा डेनमार्क फिनल्यान्ड 1-0 गोल अन्तरले पराजित भएको हो। डेनमार्कका मिडफिल्डर क्रिस्टियन एरिक्सन मैदानमा बेहोस भएर लडेपछि झन्डै 1.5 घण्टा खेल रोकिएको थियो। उनको होस आएपछि खेल फेरि सुरु भएको थियो। पहिलो हाफको 43औं मिनटमा रोकिएको खेल फेरि त्यहीदेखि सुरु गरिएको थियो। खेलको 59औं मिनटमा फिनल्यान्डका जोल पापहापोलले गरेको गोल नै निर्णायक बन्यो। जितसँगै फिनल्यान्डको समूहमा 3 अङ्क जोडेको छ। खेलको 72औं मिनटमा डेनमार्कको पेनाल्टी पाए पनि गोल गर्न सकेन। डेनमार्कले गएराती खेलमा जित गुमाए पनि आफ्नो खेलाडीलाई भने बचाएको छ। मैदानमा बेहोस भएर लडेका एरिक्सनको अस्पतालमा उपचार भइरहेको डेनिस फुटबल एसोसिएसनले जनाएको छ। युरोकप फुटबलमा वेल्स र स्विजरल्यान्डले बराबरी खेलेका छन्। गैराती भएको खेलमा यी दुवै टिमले 1-1 को बराबरी गर्दै अङ्क बाँडेका छन्। खेलको 49औं मिनटमा स्विजरल्यान्डका बिल वेन्सले एक गोल गरे भने वेल्सका लागि खेलको 74 मिनटमा किपर मरले गोल गरे। समूह एमा रहेका वेल्स र स्विजरल्यान्डले 1-1 अङ्क भएको छ। यो समूहमा रहेको इटलीको 3 अङ्क रहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।